बाफ आइरहेको हुन्छ। त्यो फोटोग्राफी गर्दाखेरि तपाईँले त्यो बाफलाई सहित कसरी खिच्ने मात्र भन्ने भयो होइन। यो चाहिँ गोर्खाको हो। गोर्खाको त्यो भूकम्पपछि म त्यहाँ पुगेको थिएँ। एक दिन बिहान यसो हेर्दाखेरि एकजना आमै त्यो बटुको जस्तो के अरे त्यो उसमा लिएर चिया खाँदै हुनुहुन्थ्यो, कस्तो बाफ आइरहेको थियो। त्यति बेला खिचेको मैले यो। यो पनि हाम्रो यो खास मलाई फोटोग्राफीको अर्को एउटा ल्यान्डस्केप गर्दै जाँदाखेरि यो विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न मान्छेको गरगहनासँगको अनि उनीहरूको त्यो लवाइ खवाइलाई लिएर मलाई फोटो खिच्न मन लाग्छ त्यो कहिलेकाहीँ। त्यसमध्येको एउटा यो चाहिँ हाम्रो डोल्पाको एकजना काकी, उहाँको त्यो यो खास भन्यो भने छातीमा लागेको यो चाँदीको र उसको हो होइन, त्यसले दुइटा त्यो ऊ अड्काउने काम गर्दो रहेछ, सल जस्तो त्यो पिन जस्तो, र उनीहरूको त्यो त्यसमा के मुगा सुगा के के युज गरेर सुन सुन। तर मलाई त्यो अरूभन्दा पनि उहाँको त्यो उसले गर्दाखेरि एकदम मन परेको यो। यो चौरी दुहुँदै गरेको, त्यो खालि नेचरमा हुन सक्ने, त्यो ठाउँमा रिजनमा हुन सक्ने कुरा चाहिँ। अर्को एउटा पोर्ट्रेट सुनको दाँतवाला। अब यो त काठमाडौँतिर तपाईँ पशुपतिमा जानुभयो भने पछि शिवरात्रिको बेला थुप्रो यस्तो कुरा देखिन्छ होइन। यो पनि त्यो अघिको आमैहरूको हो, त्यो पछाडिबाट घुमेर रिफ्लेक्सन सहित मैले खिचेको त्यति बेला। अब अर्को एउटा म तपाईँलाई फोटो देखाउँछु। यो पाटनको हो, लकडाउनको बेला। हाम्रो क्यामेरामा कस्तो खालको हुन्छ भन्नुहुन्छ भने थुप्रो क्यामेरामै थुप्रो टेक्निक्सहरू पनि दिएको हुन्छ कि हामीले युज गर्न सक्यौँ भने। त्यहाँ एउटा टेक्निक, धेरैवटा टेक्निक मध्येको एउटा टेक्निक के हुन्छ भन्नुहुन्छ भने मल्टिपल एक्सपोजर भन्ने हुन्छ। त्यो एकपल्ट तपाईँले सुन्नुभयो कि भएन, त्यो हाम्रो एभरेस्ट बेस क्याम्पमा हिउँ चितुवा आयो भन्ने एउटा किटिया कि के भन्नेको खुब तस्बिरहरू भाइरल भएको थियो नि। हो, त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने फोटोग्राफीमा चाहिँ दुई प्रकारले हामीले त्यो कम्पोजिट गर्न मिल्छ क्या। कम्पोजिट इमेजेसहरू एक कम्प्युटरमा गर्न मिल्छ, अर्को क्यामेरामा गर्न मिल्छ। क्यामेरामा कसरी गर्न मिल्छ भन्नुहुन्छ भने त्यहाँनिर मल्टिपल सर्ट खिच्ने अप्सन हुन्छ तपाईँको एउटै। अब त्यो पहिले रिलको बेला पनि हुन्थ्यो, अनि अहिले डिजिटल क्यामेराहरूमा पनि मल्टिपल सर्ट एउटैमा खिच्न सक्ने त्यो एउटा सेक्सन दिएको हुन्छ, त्यो एउटा फङ्सन दिएको हुन्छ, त्योलाई चाहिँ मल्टिपल एक्सपोजर भन्छ। त्यो मल्टिपल एक्सपोजरमा तपाईँले एउटै फोटोका लागि चार पाँचवटा सर्ट खिच्न सक्नुहुन्छ क्या। त्यसो यो चाहिँ मलाई पाटनमा खुब पहिलेदेखि एकदम खिच्न मन लाग्थ्यो, पाटन कस्तो एकदम कसरी खिच्ने होला भनेर। त्यतिखेर पूर्णिमा अब लगभग पूर्णिमा आउनेवाला थियो। यो चाहिँ मैले 400 mm युज गरेर खिचेको जुन, अनि अर्को चाहिँ तपाईँको 17 mm खिचेर वाइड अर्को सर्ट खिचेको, अब लगभग 30 सेकेन्ड लङ एक्सपोजर खिचेको पाटन भनेको। अब यो अलिकति टेक्निकल ऊ छ है, त्यो अलिक बुझ्न चाहिँ अलिक गाह्रो छ यो। त्यो दुइटालाई अब एउटाको उसबाट सर्टबाट तपाईँको आकाश र त्यो जुन आयो भने अर्कोकोबाट मन्दिर मात्र आयो, तर त्यो क्यामेराले नै गरेको हो त्यो। मैले त्यसमा केही अरू दुःख गर्नु पर्दैन, त्यो मल्टिपल एक्सपोजर भनेर उसमा त्यहाँ सेक्सन हुन्छ। अब त्यो हामीले सेटिङ गऱ्यो भने अनि हामीले त्यसको सटर अफ नगरिकन हामीले लेन्स चेन्ज गर्न मिल्छ। लेन्स चेन्ज गरेर खिच्दाखेरि यस्तो यस्तो मिलाउनु पऱ्यो, त्यसमा थुप्रो अरू टेक्निकल उसमा आउँछ। त्यो त्यति बेला खिचेको मलाई खुब रमाइलो लाग्छ यो इमेज पनि। अनि यो एउटा त्यस्तै एसाइनमेन्ट मध्येको मलाई अलिकति अब यसमा थुप्रो अरू फोटोहरू छ। मैले यो हेलिकप्टर चाहिँ फोटो खिचाउनको लागि मात्र नेपाल आएको थियो, अनि त्यो हेलिकप्टरको फोटो खिच्नलाई मलाई भनेको थियो, मलाई अर्को हेलिकप्टर दिएको थियो, अनि त्यो एउटा हेलिकप्टर आएको थियो। त्यो हामीले करिबन एक हप्ता जस्तो सगरमाथा क्षेत्र र अन्नपूर्ण क्षेत्रमा हामीले उडाएर मलाई अर्को हेलिकप्टरबाट खिच्नुपर्ने, त्यो चाहिँ विभिन्न यसरी अब त्यो हाम्रो उसबाट त कुरा भइहाल्थ्यो, यस्तो पोजिसन गर, यो गर, त्यो गर भनेर त्यहाँबाट भन्थ्यो। अनि मैले यहाँबाट अरू खिच्नुपर्ने हुन्थ्यो अर्को हेलिकप्टरबाट होइन। त्यो मध्येको यो खुम्बु ग्लेसियर भन्छ, यो तपाईँ सगरमाथा चढ्ने मान्छेहरू यही बाटो भएर जान्छ, यो सबै आइस हो यो। त्यहाँबाट त्यसको त्यो हेलिकप्टरको यसो पोजिसन गर्दै गर्दाखेरि अनि एउटा खिचाएको थिएँ मैले, त्यो एउटा यसो देखाउँदा रमाइलो हुन्छ भनेर। ल यो त अघि यहाँ थुप्रो देखिन्छ, यो पनि पानोरामा सर्ट हो फोक्सुन्डोको। यो फोटोहरू अब मैले करिबन 15-16 फिट प्रिन्ट गर्न सक्छु कि, त्यति डिटेल छ यसमा। अनि त्यो नभएपछि मेरो लागि चाहिँ अघि नै भनेदेखि मैले भने के अघिदेखि भनेको कुरा, मेरो लागि चाहिँ त्योभन्दा धेरै सानो भयो भने मेरो लागि काम छैन। मैले तपाईँहरूलाई अथवा कसैलाई मेरो लागि जसरी म फोटोग्राफीमा जोडिएको छु त्यो मसँग त्यो सानो यस्तो उस्तो भन्ने मान्छे आउँदैन धेरै छितिमिति। अब यसलाई मलाई यत्रो ठुलो पिक्चर चाहियो, यत्रो प्रिन्ट गर्नु पऱ्यो यसो भन्ने भयो भने मलाई चाहिँ अलिक ठुलो चाहियो, डिटेल चाहियो, सबै कुरा त्यो मेन्टेन गर्नुपर्ने हुन्छ। सो त्यो मध्ये एकदम ठुल्ठुलो यो सबै प्रायः गरी फोटोहरू ठुल्ठुलो प्रिन्ट गर्न सक्ने।